प्रहरीले अनुसन्धान गरेको विषय त्यो वकिलले गर्नु पर्दैन। कसको दाना पानी खान्छ त्यो वकिलले? कसलाई न्याय दिन्छ त्यो वकिलले? कहाँ छ त्यो वकिल? एउटा सहकारी ठगीको आरोपितलाई बचाउनको लागि यत्रो नाटक गर्नुपर्ने? थर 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 पिसाब फेरेर तिमी गर्न सक्दैन थियो भने अर्को जान्थ्यो त्यहाँ, किन जिम्मा ल्याऊ? सरकारको दाना पानी खाएर सहकारी पीडितलाई चाहिँ अन्याय हुने गरी काम गर्न मिल्छ यो? कहाँको नैतिकता हो यो? कहाँको सुशासन हो यो? चितवनमा मेरो जाहेरी पुग्यो, एसपीले लाख लाखको बिटामा बिकेर मलाई शनाखत गर्न बोलाएन। कतिपटक मैले फोन गरेको छु, त्यो गएर हेर्दा पनि हुन्छ। चाकडी चाप्लुसी पैसामा लाख लाखको बिटोमा बिक्ने, त्यही भएर त्यो वकिलले चाहिँ सरकारी वकिल कार्यालय प्रमुखले चाहिँ मुद्दा कमजोर बनाइदियो। पहिलो नम्बरमा के हो भने मुद्दा घट्दै बढ्दै भन्दा पनि अब मुद्दा चलाउने अधिकार सरकारी वकिललाई हुन्छ। कसलाई कुन मुद्दा चलाउने, कुन चल्ने कुन नचल्ने निर्णय गर्ने अधिकार नेपाल सरकारले चाहिँ सरकारी वकिललाई दिएको छ। प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी तीनवटा मुद्दामा अनुसन्धान गर्नु भनेर प्रहरीले प्रतिवेदन बुझाएकोमा अनि त्यो सरकारी वकिलको लठैतले चाहिँ कसको कति करोड खाएर चाहिँ त्यो निर्णय गरौँ? सरकारी वकिल कार्यालयको प्रमुख जो थियो त्यसले कति करोड खाएर प्रहरीको सुझावलाई नमानेर एकलौटी ढङ्गले चाहिँ निर्णय गरौँ? कसले घुस खुवाएको छ त्यसलाई? कसले राजनीतिक दबाब दिएको छ? कि त्यो रासोपामा गएर सांसद बन्न खोज्दैछ? छानबिन हुनुपर्दैन यो विषयमा? त्यसैले गर्दाखेरि रवि लामिछानेलाई प्रहरीले सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, सहकारी ठगीमा अनुसन्धान गर्नुपर्छ भनेर प्रहरीले अनुसन्धान गरेर प्रतिवेदन बुझाएकोमा अनि त्यो कुन चाहिँ न्यायाधीश रहेछ त्यो? सरकारी वकिलको एउटा चाहिँ प्रमुख भएर त्यस्तो निर्णय गर्न मिल्छ? त्यसलाई नेपाल सरकारले चाहिँ सरुवा गरेको छ र विभागीय कारबाही गरेर पाता कसेर बाँध्नुपर्छ तिनलाई। अब नुन खोर्सानी लाउनुपर्छ तिनलाई, सिस्नो पानीले हान्नुपर्छ। अब कति करोड खाएर त्यो निर्णय गरेको? तपाईँलाई अर्को एउटा कुरा म भन्छु, भावेश रिमाल समथिङ के एकजना एसपी यहाँभन्दा अगाडि थिए, त्यहाँ मैले सङ्गठित अपराध र सहकारी ठगी र ठगी प्रकरणमा अनुसन्धान गर्न चितवन, कास्की, बुटोल, रूपन्देही, काठमाडौँ लगायतमा 4-5 जिल्लामा मैले जाहेरी पठाएको थिएँ हुलाकबाट। काठमाडौँमा शनाखत गर्न गएँ, त्यहाँ मेरो इन्ट्री हुँदाखेरि मुद्दा बलियो भएर काठमाडौँमा तिनले 60 लाख धरौटी तिर्नु पर्यो। कास्कीमा मेरो जाहेरी दर्ता भएको थियो, त्यहाँनिर तपाईँको चाहिँ 65 लाख धरौटी माग्यो। बुटोलमा मेरो चाहिँ रूपन्देहीमा मेरो केस दर्ता भएको थियो, मेरो त आदेशमै नाम आएको छ त्यहाँ हेर्नुहोस् होइन, त्यहाँ तपाईँको 1 करोड माग्यो। जहाँ जहाँ युबराज सफलको जाहेरी परेको छ, जाहेरी दर्ता भएको छ, त्यहाँ त्यहाँ बढी धरौटी चाहिँ मागेको अवस्था छ। मुद्दा भारी परेको छ रवि लामिछानेलाई। चितवनको हकमा मैले पठाएको हुलाकबाट प्राप्त जाहेरी प्रहरी कहाँ पुग्यो? कति करोड खाएर, लाख खाएर त्यहाँको एसपीले मलाई त्यो जाहेरी शनाखत गर्न बोलाएन। अहिले लागु औषध ब्युरोतिरको कतातिर आएर बसेको छ अरे भन्ने सुनेको छु मैले। तिनलाई मैले कतिपटक फोन गरेँ, रेस्पोन्स छैन।
भनेको जहाँ जहाँ युबराज सफलले हालेको मुद्दा पऱ्यो त्यहाँ त्यहाँ रवि लामिछानेलाई मुद्दा दह्रो भयो, धरौटी धेरै माग्यो नि त भनेपछि।
हो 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 हो। अब चितवनमा मैले हालेको जाहेरी हुलाकबाट रिसिभ गरेका छन् उनीहरूले, अनि हुलाकबाट जाहेरी रिसिभ गरिसकेपछि शनाखत गर्न बोलाउनु पर्दैन मलाई? किन बोलाइएन मलाई? कति करोड लाख खाएर चाहिँ एसपीले गरेन? त्यो एसपीलाई यहाँ अहिले लागु औषध ब्युरोमा आएर काम गर्ने अधिकार छ त्यसलाई? को हो त्यो मान्छे? को हो? भावेश रिमाल समथिङ के नाम भन्दै थियो तिनको। पछि तिनलाई मैले सरुवा गरिदिएँ। सरुवा गरेर अहिले यहाँ लागु औषध ब्युरोमा बसेका छन्। यस्ता प्रहरी अफिसरले के काम गर्छ? र पछि हाम्रो गौतम मिश्राजी एसपी भएर जानुभयो। उहाँ गइसकेपछि उहाँले मिहिन ढङ्गबाट अनुसन्धान गरेर सहकारी पीडितको आँसु पुछ्नुपर्छ, सहकारी पीडितलाई न्याय दिनुपर्छ, सहकारी ठगहरूलाई जेलमा हाल्नुपर्छ भनेर अहिले उहाँ चाहिँ उता पर्साको चाहिँ एसपी भएर जानुभएको छ होइन। उहाँलाई उहाँ पुगेपछि सहकारी पीडितको आँसु पुछ्न थाल्नु भएको थियो। उहाँले आफ्नो जिम्मेवारी पुरा गरेर उहाँको सरुवा भएको छ। भावेश रिमाल भन्ने मान्छेलाई सरुवा मैले गरिदिएँ, किनभने सहकारी पीडितसँग पीडितलाई चाहिँ पीडाको व्यवहार गर्ने, सहकारी पीडकलाई जय नेपाल हजुर भन्दै हिँड्या हुनाले तिनको सरुवा मैले गरिदिए हो। त्यही भएर मेरो जाहेरी तिनले चाहिँ सनाखत नगरिकन राख्न मिल्छ? को हो भावेश रिमाल भन्ने मान्छे? को हो? त्यसो गर्न मिल्छ तिनले? मिल्दैन। त्यही भएर मेरो मुद्दा त्यो दर्ता नभएकै कारण, अगाडि नबढेकै कारण चितवनमा चाहिँ कमजोर भयो।
सङ्गठित अपराधको मुद्दा हटाइयो रवि लामिछानेलाई अहिले पछिल्लो समय।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध दुईटा मुद्दा हटाइयो। अब प्रहरीले
त्यो चाहिँ के कारण अनुसन्धानमा नभेटेर त होला नि हटाएको चाहिँ।
होइन, प्रहरीले मुद्दा होइन, प्रहरीले मुद्दा
अनुसन्धानले भन्यो होला कि अब यसलाई सङ्गठित अपराधको मुद्दा लगाउनु पर्दैन, सम्पत्ति शुद्धिकरण लगाउनु पर्दैन भनेर त होला नि।
होइन, लाख लाख करोड करोड लाख लाख करोड करोडको बन्डलमा बिके, सरकारी वकिल कार्यालयको हाकिम त्यहाँको बिके।
होइन कस्तो तपाईँले
अनि सुन्नुहोस्, बिके। अर्को उनलाई डर त्रास उत्पन्न गराइयो, रवि लामिछानेलाई यत्रो ठुलो मुद्दालाई त मारिहाल्छ नि मलाई भनेर प्रलोभन पार्यो, डर त्रास पार्यो, आर्थिक प्रलोभन बिकाइयो। अरू के हुन्छ कारण? प्रहरीले अनुसन्धान गरेर दिइसकेपछि गर्नुपर्ने होइन र? न त प्रहरीले पनि त यो देखिएन भने गर्दैन थियो होला नि। सरकारी वकिल को हो? सरकारी वकिल अनुसन्धान गर्ने निकाय हो? सरकारी वकिलले त प्रहरीले अनुसन्धान गरेर ल्याएको डकुमेन्ट हेर्ने निकाय हो, अनुसन्धान गर्ने निकाय होइन। अनि को हो त त्यो मान्छे? कसको डरले यो काम गर्दैछ उसले? मिल्छ यो गर्न? त्यसैले गर्दाखेरि मुद्दा कमजोर भयो र पर्सामा
तर यो मुद्दा के कारणले कमजोर बनाउँदै लग्यो होला भन्ने लाग्छ यहाँलाई चाहिँ?
यो त्यही त चाकडी चाप्लुसी पैसामा लाख लाखको बिटोमा बिक्ने, त्यही भएर म त्यो वकिलले चाहिँ सरकारी वकिल कार्यालय प्रमुखले चाहिँ मुद्दा कमजोर बनाइदियो। तर फेरि पनि एउटा व्यक्तिलाई एउटै मुद्दा पटक पटक लान मिल्दैन। सहकारी ठगीको गए पनि सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरण जतिखेर पनि लान मिल्छ। जहाँ जहाँ युबराज सफलका जाहेरी परेको छ त्यहाँ त्यहाँ रवि लामिछानेले भारी मूल्य चुकाउन परेको छ, लाख लाख करोड करोडको बिटा फालेर निस्किनु परेको छ। जहाँ युबराज सफलको जाहेरी पुगेको छैन त्यहाँ त्यहाँ मुद्दा कमजोर छ।
भनेको युबराज सफलले जहाँ जहाँ मुद्दा हालेको छ, युबराज सफल जहाँ जहाँ पुगेको छ त्यहाँ रवि लामिछानेलाई भारी पऱ्यो कि 65 लाख, 60 लाख, 1 करोड बुझाउनु पर्यो।
हो हो 1 करोड हो।
तपाईँको चितवनमा पुगेन।
चितवनमा मेरो जाहेरी पुग्यो, एसपीले लाख लाखको बिटामा बिकेर मलाई शनाखत गर्न बोलाएन। कतिपटक मैले फोन गरेको छु, त्यो गएर हेर्दा पनि हुन्छ होइन। अब अर्को कुरा वीरगन्जमा पनि मेरो जाहेरी पुगेको छैन। यी दुईटामा अलिकति उनलाई सहज छ। धरोटी नै तिर नपर्ने त होइन, तर
अब जस्तो सङ्गठित अपराधको मुद्दा हटाइयो, जस्तो यहाँले भन्नुभयो कि त्यो सरकारी वकिलको कार्यालयका मान्छेहरूले पैसा लिए भनेर भन्नुभयो। जस्तो मुद्दा बढ्दै थप्दै थप्दै जाँदाखेरि चाहिँ राज्यको राम्रोसँग काम गरेको हुने, मुद्दा घटाइँदै गयो, यो मुद्दा आवश्यक पर्ने जस्तो देखिएन भनेदेखि चाहिँ पैसा लिएको हुने।
होइन, एउटा कुरो, एउटा होइन, यस्तो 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 होइन। अनि के हो त अनि यो प्रहरीले यो मुद्दा गर्ने भनेपछि त्यो सरकारी वकिलले लानु पर्दैन। प्रहरीले अनुसन्धान नगरिकन बनावटी रूपमा तैँले बनायो भने भएको दबाबको कुरा हुन्छ। प्रहरीले अनुसन्धान गरेको विषय त्यो वकिलले गर्नु पर्दैन। कसको दाना पानी खान्छ त्यो वकिलले? कसलाई न्याय दिन्छ त्यो वकिलले? कहाँ छ त्यो वकिल? कहाँ छ? सरकारी वकिल भएर सहकारी पीडितको पक्षमा बोल्नुपर्छ कि ठगको पक्षमा बोल्नुपर्छ? कति लाख करोडको बिटा भेट्यो कि दबाब आयो कि करकापमा पर्यो कि अनुचित लेनदेनमा पर्यो, के हो? कहाँ छ त्यो मान्छे? खोज केटा हो, कहाँ छ त्यो? खोजे हुन्छ। यस्ता वकिलको नाम लिस्ट मैले ब्ल्याक लिस्टमा राखिसकेको छु। यो मेरो धम्की हो, चेतावनी हो। सहकारी ठगका पक्षमा उभिने जतिलाई एक दिन कारबाही युबराज सफलले गर्छ। अहिले सरकारले निलम्बन गरेर ट्रान्सफर गरेर कता राखेको छ तिनलाई, जोगिएर हिँड भाइ। सहकारी पीडितहरूले भेट हान्लान् तिमीलाई भाटा। एउटा सहकारी ठगीको आरोपितलाई बचाउनको लागि यत्रो नाटक गर्नुपर्ने, थर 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 पिसाब फेरेर तिमी गर्न सक्दैन थियो भने अर्को जान्थ्यो त्यहाँ, किन जिम्मा ल्याऊ? सरकारको दाना पानी खाएर सहकारी पीडितलाई चाहिँ अन्याय हुने गरी काम गर्न मिल्छ यो? कहाँको नैतिकता हो यो? कहाँको सुशासन हो यो? त्यसैले जहाँ जहाँ युबराज सफलको जाहेरी पुगेर दर्ता भयो त्यहाँ त भारी मूल्य चुकाउन पर्यो। जहाँ जहाँ पुगेको छैन त्यहाँ अलिकति सहज छ। वीरगन्ज पनि अलि सहजै छ।
चितवनमा सहज भयो भनेर भन्नुभयो यहाँले।
अनि त्यहाँबाट युबराज सफल को रहेछ, युबराज सफलको विवेक बुद्धि कति रहेछ, मुद्दा कति भारी भन्ने त देखियो त। त्यही हो,
जस्तो आज उपस्थित गराइदिएछ, हिजो मात्रै सरकारी वकिलले मुद्दा दर्ता गरिदियो रवि लामिछानेको।
त्यो नाम मात्रको मुद्दा हो। 10-20 लाख 20-50 लाख धरोटी माग्ला, बढीमा 10, कम्तीमा 10 लाखसम्म, बढीमा 40-50 लाखसम्म धरोटी माग्ने सम्भावना छ त्यहाँ।
चुनावमा पठाउँदैन।
थुनामा पठाउने आधार अहिलेलाई छैन त्यहाँ। पठाउनु पर्ने हो तर पठाउँदैन।
भनेको 10 लाखदेखि 40-50 लाखसम्म धरोटीमा छोडिदिन्छ।
मैले बोलेको छु, हेर्नु होला। हुन त म न्यायाधीश होइन, तर न्यायाधीश स्वरको मान्छे त युबराज सफल हो, यसो कुनै पनि डाउट छैन। त्यसैले बढीमा कम्तीमा 10 लाख, बढीमा 40-50 लाखसम्म धरोटीमा छुट्नुहुन्छ। त्यसपछि उहाँलाई वीरगञ्ज पनि त्यही हो।